नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट म सर्वप्रथम यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। साथसाथै यहाँहरूको यो प्रथम राष्ट्रिय सम्मेलनको पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। मलाई लाग्दछ यहाँहरूको यो सम्मेलनले पुन समुदायको समग्र भाषा, संस्कृति, रहनसहन, रीतिरिवाज र पुन समुदायको मात्रै होइन, सिङ्गो नेपालका आदिवासी जनजातिहरूको अधिकारका निम्ति यो सम्मेलनले एउटा दिशानिर्देश गर्नेछ र यो सम्मेलन नेपालका आदिवासी जनजातिहरूको आन्दोलनमा यो सम्मेलन एउटा कडीका रूपमा रहनेछ। त्यो मूल्याङ्कन इतिहासले गर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। मलाई लाग्दछ नेपालका आदिवासी जनजातिहरू आज यो मुलुकमा कुनै जाति विशेषको, कुनै धर्म विशेषको या कुनै अन्य जाति समुदायको विरुद्धमा आदिवासी जनजातिहरूको आन्दोलन लक्षित छैन। नेपालका आदिवासी जनजातिहरू आज आदिवासी जनजातिहरू जो सयौं वर्षदेखि यो राज्य सत्तामा, यो मुलुकको सिङ्गो राज्य सत्ताका विभिन्न अङ्ग र विभिन्न क्षेत्रमा प्रतिनिधित्व, पहुँच र उपस्थिति नभएका कारण, आदिवासी जनजातिहरू प्रति भेदभाव भएका कारण र आदिवासी जनजातिहरूको भाषा, संस्कृति, रहनसहनलाई राज्यले सम्बोधन नगरेका कारण अहिले मुलुकको आदिवासी जनजातिहरू, यो मुलुकका अन्य दलित, मुस्लिम, मधेसी समुदायहरू अब नयाँ संविधानमा आफ्ना अधिकारका कुराहरू संवैधानिक रूपमा ग्यारेन्टी गर्न चाहन्छन्, उल्लेख गराउन चाहन्छन् र यसै सन्दर्भमा तपाईहरूको यो सम्मेलन निश्चय पनि पुन समुदायले पनि आफ्ना अधिकारहरू संवैधानिक रूपमा खोजिरहेको छ भन्ने मैले महसुस गरिरहेको छु। आज नेपालका आदिवासी जनजातिहरूमाथि आरोपहरू, लाञ्छनाहरू लगाउने कामहरू भइरहेको छ। बाहुन क्षेत्रीयहरूलाई के आदिवासी जनजातिहरू यो मुलुक छोडेर जाऊ, यो कास्की जिल्ला छोडेर जाऊ, कहीँ हामीले यस्तो आवाजहरू कहीँ हामीले उठाउने गरेका छौँ? मलाई लाग्दैन। मलाई लाग्दैन आदिवासी जनजातिहरू कुनै समुदायको विरुद्धमा छ, मलाई लाग्दैन। तर नेपालका ब्राह्मणवादी शासकहरू, नेपालका ब्राह्मणवादी राजनीतिक दलका नेताहरू यी सङ्गीन आरोपहरू हामीहरूमाथि लगाउने गरेका छन्। हामीले यी सबै आरोपहरूलाई चिरेर जानुपर्दछ। हामीहरूले यी सबै आरोपहरूलाई पर्दाफास गरेर जानुपर्दछ। हामी आदिवासी जनजातिहरू देश टुक्र्याउन पनि चाहँदैनौँ, हामी देशमा विखण्डन पनि चाहँदैनौँ, हामी साम्प्रदायिकता पनि भड्काउन चाहँदैनौँ। हामी आदिवासी जनजातिहरू जसले सयौं वर्षदेखि यो मुलुकमा आफ्नो शासन चलाउन, आफ्नो भाषा, संस्कृति, रहनसहनको उत्थान गर्न पाएनौँ, त्यसका निम्ति हामी लडिरहेका छौँ। यसको अर्थ के हो भने हामी अन्य समुदाय जस्तै आदिवासी जनजातिहरू पनि संवैधानिक रूपमा अब आफ्नो अधिकारको ग्यारेन्टी गर्न चाहेका हौँ। यसकारण हाम्रो आन्दोलनलाई कुनै पनि समुदायले, कुनै पनि राजनीतिक दलले साम्प्रदायिकतासँग जोड्नु हुँदैन। हामी भन्दै आएका छौँ कि यो मुलुक बहुजातीय मुलुक हो, यो मुलुक बहुभाषिक मुलुक हो, यो मुलुक बहुधार्मिक मुलुक हो, यो मुलुक बहुसांस्कृतिक मुलुक हो। तर म प्रश्न गर्न चाहन्छु, संस्कृत भाषाका निम्ति, संस्कृत रहनसहनका निम्ति यो राज्यले हरेक वर्ष छुट्याउँदै गरेको बजेट हामी चाहे गुरुङको भाषा होस्, चाहे थारूको भाषा होस्, चाहे मगरको भाषा होस्, चाहे पुनहरूको खाम भाषा होस् या अन्य आदिवासी जनजातिहरूको भाषा संस्कृति होस्, उनीहरूका निम्ति राज्यले यो सयौं वर्षमा कहिले पनि एक रुपियाँ बजेट छुट्याएको इतिहास छैन। एक रुपियाँ हाम्रो भाषा संस्कृतिका निम्ति बजेट छुट्याएको इतिहास छैन। त्यसकारण यो विभेदका विरुद्ध, यो जातिवादी विभेदका विरुद्ध, शासक जातिको यो एकात्मक सोचका विरुद्ध आदिवासी जनजातिहरूको आन्दोलन हो। संस्कृत भाषाका निम्ति नेपाल सरकारले बजेट छुट्याइरहँदाखेरि अन्य आदिवासी जनजातिहरू, दलित मुस्लिमहरू, मधेसी र पिछडा वर्गहरूको निम्ति उनीहरूको भाषा संस्कृतिका निम्ति बजेट छुट्याउनु पर्छ कि पर्दैन? यदि छुट्याइन्न भने हामीले बुझ्नु पर्दछ राज्यले हामीसँग विभेद गर्दैछ। आज हामीमाथि जातिवादी आरोप लाग्ने गरेको छ। हामीलाई जातीय राज्य माग्नेहरू आदिवासी जनजातिहरू भनेर व्याख्या विश्लेषण गर्ने गरिएको छ। तर म भन्न चाहन्छु, हामी जातिवादी होइनौँ। जातिवादी यो राज्य हो र यो राज्यको शासन सत्तामा लामो समयदेखि टिकिरहेको ब्राह्मणवाद जातिवादी छन्। यहाँहरू हेर्न सक्नुहुन्छ, यो मुलुक चलाउने सबै राजनीतिक दलमा ब्राह्मणवादी शासकहरू एउटै जाति समुदायको पोलिट ब्युरोदेखि केन्द्रीय कमिटीदेखि स्थायी कमिटीसम्म एउटै समुदायका जातिहरूको एउटै वर्गको हाली मुहाली रहेको छ। त्यसकारण यो राज्य जातिवादी छ, राजनीतिक दलका राजनीतिक नेताहरू जातिवादी छन्। आदिवासी जनजातिहरू हामीहरू जातिवादी छैनौँ। हामीले समानता खोजेका हौँ, हामीले समाजको रूपान्तरण चाहेका हौँ। के एउटा जातिको वर्चस्व हुँदैमा, के एउटा जातिले राज्यको शासन सत्तामा हाली मुहाली गर्दैमा समाजको रूपान्तरण हुन सक्छ, समाजको परिवर्तन हुन सक्छ? आज पनि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको हामी भन्छौँ, मुलुकमा डेमोक्रेसी आएको हामी भन्छौँ, तर यही मुलुकमा हामी दास प्रथाको रूपमा कमैया प्रथा, कमलरी प्रथा, दास प्रथाको देशको रूपमा रहेको अहिले पनि हामीले पाउँछौँ। अहिले पनि दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सुर्खेतका जिल्लाहरूमा यहाँहरू जानुभयो भने देख्नुहुन्छ, यहाँहरू हेर्नुहुन्छ, त्यहाँ अहिले पनि मानवहरू मानवको रूपमा होइन, दासको रूपमा, दासका रूपमा त्यहाँका बालबालिकाहरू, कमलारीहरू, कमैयाहरूले जीवन बिताइरहनु परेको छ। शासन सत्तामा टिकेका ब्राह्मणवाद उनीहरूको अहिलेसम्म चेत खुलेको छैन। उनीहरू अहिलेसम्म मानवको कलङ्कको रूपमा, समाजको कलङ्कको रूपमा रहेको त्यो दास प्रथाको अवशेषको रूपमा रहेको कमैया र कमलरी प्रथालाई उन्मूलन गर्न चाहँदैन। उनीहरू जहिले पनि ती समुदायलाई दास र नोकरको रूपमा राख्न चाहन्छन्। त्यसमा नेपाल आदिवासी जनजाति महासङ्घको स्थापना भयो। जति बेला महासङ्घको स्थापना भयो त्यति बेला जम्मा 8वटा आदिवासी जनजातिहरूको सङ्गठन त्यसका संस्थापक सदस्य थिए। 8वटा आदिवासी जनजातिहरू दोस्रो वा पहिलो अधिवेशनको समयमा बल्ल बल्ल 18वटा आदिवासी जनजातिहरूको सङ्ख्यामा पुग्यो। त्यसै गरी त्यस दोस्रो महाधिवेशनको बेलामा 22 36वटा 48वटा हुँदै यो सातौँ महाधिवेशनमा आइपुग्दा 56वटा आदिवासी जनजातिहरूको सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्ध भएका छन्। यो निरन्तर चलिरहने प्रक्रिया हो। नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्धताका निम्ति कहिले घट्न सक्छ, कहिले सङ्ख्या बढ्न सक्छ, यो निरन्तर चल्ने प्रक्रिया हो। त्यसकारण आदिवासी जनजातिहरूको विषयमा पनि वैज्ञानिक अध्ययन अनुसन्धानको खाँचो छ। आदिवासी जनजातिहरू जो आदिवासी जनजातिहरूको सूचीभित्र पर्छ उनीहरूको अध्ययन अनुसन्धान राज्यले गर्नुपर्दछ। यो नेपाल आदिवासी जनजाति महासङ्घको प्रमुख माग हो। त्यसकारण कुनै पनि आदिवासी जनजातिहरू आदिवासी जनजातिको सूचीभित्र पर्ने बित्तिकै नेपाल आदिवासी जनजाति महासङ्घको आबद्धता प्रदान गर्नका निम्ति उनीहरू योग्य हुनेछन् भन्ने म यहाँहरूको बीचमा फेरि एकपटक प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
धन्यवाद।
महासचिवज्यू, पुन समाज नेपालको प्रथम राष्ट्रिय सम्मेलनमा सहभागी हुनुभएको पुन समाज नेपालको वरिष्ठ सल्लाहकारज्यू, मञ्चमा आसीन हुनुभएको अतिथिज्यूहरू, दिनुभएको सम्पूर्ण पुन समुदायको साथीहरू, कलाकार बन्धुहरू र साथै उपस्थित सम्पूर्ण पुन समुदायको साथीहरूलाई म आफ्नो तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मभन्दा पूर्व वक्ता साथीहरूले धेरै कुराहरू भनिसक्नुभयो पुन समाजको विषयमा। तपाईँ हामीहरू आफ्नो इतिहास आफै लेख्नुपर्छ। युवकहरूले कलम चलाउनुहोस्। म त यहाँसम्म भन्छु कि डिग्री पढ्ने मित्रहरूले, जो दाजुभाइ दिदीबहिनीहरू हुन्छ, तपाईँहरूले मेघदी र पर्वत जिल्लामा गएर पुनहरूको विषयमा अध्ययन गरेर थेसिस लेख्नुहोस्। पुनहरूको विषयमा तपाईँहरूले अध्ययन गर्नुहोस्। त्यस कारणले विद्यार्थी भाइ बहिनीहरूले पुनहरूको इतिहास लेख्नु अब तयार हुनुहोस्, युवाहरू तयार हुनुहोस्। तपाईँ हाम्रो इतिहास हामी आफै लेख्नै पर्छ। केन्द्रीय समितिले सम्भव भएसम्म सूचीकृतको लागि केन्द्रमा धाउँदै पनि आएको छ। यदि सूचीकृत भएन भने के गर्ने त भन्ने प्रश्न पनि निकाल्छ हाम्रो मान्छेहरूले। पुन समाज गठन भएपछि हामी निरन्तर जबसम्म हामी आफ्नो हक र अधिकार पाउँदैन तबसम्म लगातार हामी अगाडि बढ्नुपर्छ। केही साथीहरू नेपाल मगर सङ्घमा नजिक हुनुहुन्छ, यहाँहरूले विचार गर्नुहोस्। पुन समाज नेपाल अलग्गै गठन भएपछि नेपाल मगर सङ्घले तपाईँहरू मगरसित सबैलाई तपाईँहरूले कुन दृष्टिकोणले हेर्छ तिमीहरू आफै हेर्नुहोस्। अब तपाईँ हामीले आफ्नो खाम भाषा यहाँहरूलाई थाहा छ, अहिले भर्खर हामीले विमोचन गर्यो। केन्द्रीय समितिले 3000 छापेको छ। कृपया तपाईँहरूले नि लानुहोस्। अब हाम्रो भाषा बचाउने कार्यक्रम अगाडि बढ्छ। सबैले सिक्नुहोस्, नयाँ पुस्तालाई सिकाउनुहोस्। यति भन्दै भोलि पनि कार्यक्रम छ, समयले पनि डाँडा काटिसक्यो, भोलि भेट गरौँला भन्दै आजको उद्घाटन समारोहको यहीँ अन्तिम समापन भएको घोषणा गर्छु। धन्यवाद।
फर्केर तिम्रो गीत सुनेर पिरती गाँसेको पिरती।
त्यसै त नुगेको डाली रामचन्द्रजीलाई धनुष काँडा शिवलाई त्रिशूल। त्यसै त नुगेको डाली हितको ज्यानको मोहनी बोली कहाँ गई बिर्सुला। त्यसै त नुगेको डाली झन् नुग्यो चरीले टेकेर। त्यसै त नुगेको डाली झन् नुग्यो चरीले टेकेर। त्यसै त नुगेको डाली झन् नुग्यो चरीले टेकेर। त्यसै त नुगेको डाली सुन्तला दाना गुलियो हुन्छ कागती अमिलो। त्यसै त नुगेको डाली बल्लमा तल्ल भेट भएको दिन मन किन धमिलो।